दर्शकवृन्द, संसारको जुन कुनै कुनामा बसेर हेरिरहनु भएको छ, म चाहिँ यति बेला अमेरिकाको एटलान्टाबाट तपाईँ समक्ष प्रस्तुत भइरहेको छु। भन्दा निकै बढी फराकिलो आयतनमा पुगिसकेको छ। सो आज यो फेसबुक लाइभ मार्फत म तपाईँहरूलाई केही नयाँ विषयवस्तुहरूमा आफ्नो धारणा अनि नेपालबाट अमेरिका आउनुभएका एकजना व्यक्तित्वको धारणा प्रस्तुत गर्नेछु। फेसबुक लाइभ गर्दै गर्दा म सामान्यतया विशेष विषयहरूलाई जोड दिने कोसिस गरिरहेको छु र नेपालमा टेलिभिजनको स्क्रिनमा बोलिरहनु र विश्वको अथवा पृथ्वीको कुनै कुनामा कहीँ पुगेर कुनै माध्यमबाट बोलिरहनु बीच अब सञ्चार र प्रविधिको विकासले खासै फरक पारिरहेको छैन र मलाई लाग्दछ तपाईँ जो जहाँ बसेर यो हेरिरहनु भएको छ, तपाईँले हेरिरहेको यो माध्यम अझ बढी प्रभावकारी छ जति हिजो टेलिभिजनमा अथवा पत्र पत्रिकामा लेख्ने विषयवस्तुहरू थिए। यसको मतलब प्रविधिले मान्छेलाई निकै नै निकै नै सजिलो बनाइदिइसकेको छ। तपाईँ जहाँ भए पनि हामी सँगसँगै हुन सक्ने स्थिति आइसकेको छ र त्यही प्रविधिको सदुपयोग गरिरहेको छु म। भलै नेपालको टेलिभिजन पत्रकारिता जो टेलिभिजनको स्क्रिनमा बसेर सेटेलाइट, त्यो पनि नेपाल देशसँग आफ्नो नरहेको सेटेलाइट थक्सिन सिनवात्राको थाइखम वा एपी स्टार सिङ्गापुरबाट प्रसारण गरिरहेका छौँ हामी नेपालका टेलिभिजनहरू। त्यो प्रविधि भन्दा बढी नै एडभान्स्ड भएर धेरै प्रविधि आइसकेकोले यो फेसबुकको माध्यम मार्फत बोलिरहन पछिल्लो समय म बढी नै अग्रसर छु र म तपाईँहरूसँगको यो सहकार्यलाई, तपाईँहरूसँगको यो सम्बन्धलाई फेसबुकको लाइभ मार्फत आफ्ना धारणाहरू राख्ने अनि साथमा नेपालबाट आउनुभएका अथवा नेपालसँग सम्बन्धित विषयवस्तुहरूमा बोल्ने क्रम सुरु गरिसकेको छु र त्यसैको श्रृङ्खला 3 हो आज। अनि अमेरिकाको एटलान्टामा छु म यति बेला। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको प्रतिक्रियाहरू हेरिरहेको छु। कतिपय व्यक्तित्वहरूले देशको विभिन्न, संसारको विभिन्न कुनाबाट प्रतिक्रिया जनाइराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले अझै पनि नियमित रूपमा तपाईँहरूबाट पाएको त्यो माया, त्यो सद्भाव, त्यो आत्मीयता, त्यो स्नेहले साँच्चीकै नेपालका प्रति केही गर्ने जोस अनि देशका प्रति केही योगदान पुर्याउने त्यो अभिप्रायमा कहीँ पनि यो परिस्थिति बीच मलाई अर्को विषय पनि भन्न मन लागेको छ। त्यो हो कि पत्रकारिताको चाहिँ अथवा विषयको चाहिँ कुनै भूगोल हुँदो रहेनछ। या तपाईँ संसारको जुन कुनै, पृथ्वीको जुन कुनै ध्रुवमा बस्नु भएको होस् या तपाईँ नेपालको जुन कुनै कुनामा बस्नु भएको होस्, हामीलाई निर्मला पन्तहरू दुखिरहँदो रहेछ। हामीलाई त्यो चाबेलदेखि त्यो साखुसम्म जाने त्यो सडकका खाल्टाखुल्टीहरू दुखिरहँदो रहेछ। भलै तपाईँ धेरै सुविधा सम्पन्न सडकमा गुडिरहनु भएको होस् वा भलै तपाईँ जस्तोसुकै सुविधा सम्पन्न सहर, घर अथवा परिवेशमा बाँचिरहनु भएको होस्, त्यो बाध्यता, परिस्थिति, रहर जेसुकै शीर्षकहरू हुन्। सो तपाईँलाई भूगोलले असर नपार्ने, मलाई अथवा हामीलाई भूगोलले असर नपार्ने विषयवस्तु जस्तै हामी संसारको जुन कुनै कुनामा बस्दा पनि पत्रकारिताको पनि कुनै भूगोल हुँदो रहेनछ। हेर्नुहोस् त, आज म तपाईँसँग अमेरिकाको एटलान्टाको यो सहरमा बसेर नेपालको विषयवस्तुबारे मजाले बोल्न सक्ने भइरहेको छु र यसको तात्पर्य यो हो कि विषयवस्तुको कुनै सिमाना हुँदैन। निर्मला पन्तहरूको अथवा नेपालमा उठेका कुनै पनि विषयवस्तुहरूको सिमाना नहुँदो रहेछ। त्यो सिमाना नाग्ने विषयवस्तुहरूमाथि बोल्दा अथवा देशभन्दा बाहिर बसेर बोल्दा त झन् बढी अथवा देशभन्दा बाहिर बसेर भोग्दा त झन् बढी दुख्दो रहेछ। त्यस्तै त्यस्तै परिस्थिति जस्तो लाग्छ र त्यस्तै त्यस्तै परिस्थितिको बीच म अचेल बेला बेला फेसबुक लाइभमा आउने गर्छु र तपाईँहरू समक्ष आफ्नोसँग जोडिएका विषयवस्तुमा कुरा राख्ने प्रयत्न गरिरहेको छु। सन्दर्भ नेपालबाट धेरैजसो राजनीतिज्ञहरू, कलाकारहरू अथवा विभिन्न क्षेत्रमा संलग्न व्यक्तित्वहरू विभिन्न देशको भ्रमण गर्ने गर्नुहुन्छ। त्यसरी भ्रमण गर्दै गर्दा अझ विशेषतः समृद्ध र विकसित देशहरूको भ्रमण गर्दै गर्दा त्यस्ता व्यक्तित्वहरूले विदेशमा भ्रमण गरेर सिकेको, आर्जन गरेको विषयलाई नेपालमा चाहिँ कति प्रभावकारी ढङ्गले कार्यान्वयन गरेको देख्नु भएको छ तपाईँले? मेरो पत्रकारिताको अनुभवमा यो निकै कम हुने गरेको छ, किनकि नेताहरू अथवा विभिन्न क्षेत्रका समाजका विशिष्ट व्यक्तित्वहरू जो विदेश भ्रमणमा आउनुहुन्छ, घुम्नुहुन्छ अनि केही दिनको आतिथ्यता मजाले ग्रहण गरेर केही समयको मनोरञ्जन अथवा केही समयको रमाइलोपछि नेपाल फर्किनुहुन्छ र विदेशमा देखेका सबै किसिमका विकास अथवा प्रविधिजन्य परिवर्तनहरूलाई चाहिँ उहाँले मनमै राख्नुहुन्छ अथवा आफ्नो क्षणिक रमाइलोमा विलय गराइदिनुहुन्छ। तर हामी चाहिँ यस्तो चाहन्छौँ, यस्तो नेतृत्वको खोजी गरिरहे जसले संसारका सबै विकासका प्रविधिहरू थाहा पाएको होस् र उसले लागू गरेको होस्। यस्ता व्यक्तित्वहरू भइदियो भने साँच्चीकै देश परिवर्तन हुन सहज हुन्छ र त्यसको बाटो अलि छिटो हुन्छ जस्तो लाग्छ। सेरोफेरो यही नै हो। नेपालमा धेरै छ, राजनीतिक रूपमा, सामाजिक रूपमा अनि त्यसपछि विभिन्न औद्योगिक क्षेत्रमा, विभिन्न क्षेत्रमा भरोसा गर्न लायक धेरै विभिन्न व्यक्तित्वहरू आइरहनु भएको छ युवा पुस्ताबाट, र त्यो पुस्ताले नेपाललाई परिवर्तन गर्छ भन्ने भरोसा आशा गर्नु स्वाभाविक यस अर्थमा छ कि उसले संसारका विभिन्न देशका अनुभवहरू सङ्गालिरहेको छ र त्यो अनुभवको बीचमा देशमा केही गर्ने जोस अनि निस्वार्थपन पनि देखाइरहेको छ। यस्तै बीचमा आज म तपाईँलाई एकजना व्यक्तित्वसँग भेटाउँछु जो गण्डकी प्रदेशका सांसद हुनुहुन्छ, एकजना सांसद जो पछिल्लो समय नेपाली राजनीतिमा अथवा नेपाली राजनीतिका माध्यमबाट देशमा परिवर्तनको ठुलो लहर ल्याउँछु भन्ने जोस राखेर सर्वत्र कहिलेकाहीँ बोल्नुहुन्छ, लेख्नुहुन्छ अनि त्यसपछि मानिसहरूसँगको अन्तर्क्रियामा पनि आफ्नो जोसिलो आवाज प्रस्तुत गर्दै गर्नुहुन्छ। अनि यस्तो लाग्दो रहेछ कि नेपालबाट एकजना सांसद आउँदै गर्दा उहाँसँग धेरै अपडेटहरू होला, अझ धेरै अन्तरकुन्तरका कुराहरू थाहा पाइएला जस्तो लाग्दो रहेछ। र त्यसै सेरोफेरोमा जोडिएर आज म कुराकानी गर्दैछु गण्डकी प्रदेशका सांसद राजीव पहाडीसँग। स्वागत छ यहाँलाई यो फ्रेममा।
धन्यवाद।
मैले ब्याकग्राउन्ड अलि लामै भने, कति पहिले तपाईँले सुन्नु पनि भयो, म उहाँदेखि हिँड्दै आइराखेको थिएँ। सो दर्शकवृन्दहरूले हेरिरहनु भएको छ, संसारभरिबाट थुप्रै दर्शकहरू यहाँ लाइनमा जोडिनु भएको छ, कति धेरै प्रश्नहरू आइरहेका छन्, त्यो मसँग पनि जोडिएका छन् र तपाईँसँग पनि पक्कै जोडिनेछन्। मेरो पहिलो प्रश्न चाहिँ तपाईँले यसपालि कति लामो अमेरिका अथवा क्यानाडाको यात्रा गर्नुभयो र त्यो यात्राबाट देशको लागि के सिक्नुभयो?
नेपालको अहिलेको राजनैतिक परिस्थितिको बारेमा तपाईँले भूमिकामा सबै विषयवस्तु उठान गरिसक्नु भएको छ। मेरो अहिले अमेरिका भ्रमण चाहिँ करिब 27 दिनको पुगेको छ। आज म चाहिँ अगस्त 31 देखि सेप्टेम्बर 2 सम्म अमेरिकाको सिकागोमा अमेरिकामा रहेका नेपाली समुदायहरूको बिचमा काम गरिरहेका पुराना ठुला सङ्गठनहरूले आयोजना गरेको नेपाली नेसनल कन्भेन्सनमा सहभागी हुनको निम्ति त्यहाँ विचार प्रस्तुत गर्नको निम्ति आएको थिएँ। त्यही सन्दर्भमा चाहिँ अमेरिकाका विभिन्न राज्यमा नेपाली समुदायहरूसित भेटघाट अन्तर्क्रिया कार्यक्रम थियो। त्यसमा सहभागी हुने क्रममा आज चाहिँ हुस्टनबाट यहाँ आइपुगेको छु।
मेरो प्रश्न थियो, तपाईँले 27 दिन अमेरिका र नेपाल, अमेरिका र क्यानाडा घुम्दा के देख्नुभयो त्यस्तो जो नेपाललाई काम लाग्छ?
सिस्टम देखेँ, रुल एन्ड रेगुलेसनलाई कडाइका साथ पालना गरेको देखेँ र जनताहरूले आफ्नो अधिकारको मात्र माग नगर्ने, ड्युटी पनि राम्रोसँग पुरा गर्ने देखेँ। राज्य र सरकार चाहिँ जनताप्रति उत्तरदायित्व भएको देखेँ र व्यक्तिगत स्वतन्त्रता व्यापक रूपमा पाएँ मैले।
त्यो कुरो नेपालमा किन नभएको होला?
होइन, हुनुपर्छ। अझसम्म हामीले खालि अधिकारमुखी राजनीतिमा मात्र हाम्रो चाहिँ राजनीतिक प्रणालीलाई हामीले त्यसमा व्यतीत गऱ्यौँ। हाम्रा सत्ताहरू खालि त्यसमा मात्रै लागे। अब अधिकार प्राप्तिको लडाइँ चाहिँ समाप्त भएको छ, चरण समाप्त भएको छ। अब विकास र समृद्धिका मुद्दाहरू हाम्रा मूल एजेन्डाहरू भएका छन् र विकास र समृद्धिका मुद्दाहरूलाई कार्यान्वयन गर्ने दिशातर्फ हामी अब अगाडि बढ्नुपर्छ। विगतमा यी मुद्दाहरू कहिले पनि हाम्रो प्राथमिकतामा परेनन्। हामी व्यक्ति फेरियौँ, पात्र फेरियौँ, प्रवृत्ति फेरिएन, सत्ता फेरिए तर सोचाइ फेरिएन, चिन्तन फेरिएन, दृष्टिकोण फेरिएन। अब फेर्नुपर्छ। हामीसित कि डु और कि डाई बाहेक अर्को विकल्प छैन।
र हामीले यसो भनेको पनि धेरै वर्ष भयो, तर परिवर्तन चाहिँ एकदमै स्लो मोसनमा गइराखेको छ। खासै परिवर्तन भौतिक रूपमा अथवा चेतनागत रूपमा, राजनीतिक रूपमा जुन खालको हुन्छ नि, राजनीतिक कोर्स चाहिँ जति स्पिडमा भइराखेको छ, विकासको कोर्स चाहिँ त्यसरी अगाडि बढिराखेको छैन। मानिसहरू मानिसहरूमा भित्रको कुरा गर्दाखेरि सो तपाईँले भन्नुभएको जस्तो do or डाईको सिचुएसन चाहिँ अहिले भर्खरै आएको हो कि यो चाहिँ पहिलेदेखि आइराखेको थियो, गर्न नसकेको?
होइन, अब आएको छ। विकासको निम्ति सबैभन्दा प्रमुख कारण भनेको जनताको चेतना स्तर हुँदो रहेछ। अब विज्ञान र प्रविधिले सूचना र दिएको छ कि अब हिजो जस्तो चाहिँ करप्सन गर्ने नेताहरू, काम नगर्ने व्यक्तिहरूले चाहिँ फेरि पनि यो वा त्यो नाममा वा आवरणमा चाहिँ लामो समय चाहिँ बसिरहने वा टिकिरहने स्थिति छैन। जनताको चेतना स्तर एकदम बढेको छ। हिजो हामीले एकदम आदर्श मानेका व्यक्तिहरू नै आज चाहिँ समय क्रममा चाहिँ समय कालखण्डमा चाहिँ जनअपेक्षा अनुसार काम गर्न नसक्दा रक्षणमा मिल्किएको अवस्था पनि छ। त्यसो भएर एउटा चाहिँ जनताको, नेपाली जनताको चेतना स्तर व्यापक रूपमा बढेको छ। अर्को विश्वले जुन ढङ्गबाट विकासमा रफ्तार छ, हाम्रा छिमेकी मुलुकहरू चीन, भारतहरूले जुन ढङ्गबाट विकास गरेका छन् त्यसको केही न केही प्रभाव हामीलाई नै परेको छ। तेस्रो भनेको अब राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा नयाँ पुस्ता आएको छ। नयाँ पुस्ता भनेको भावना होइन, परिणाम खोज्छ।
हजुर।
उसलाई रिजल्ट चाहिन्छ, उसलाई कुरा होइन, व्यवहार चाहिन्छ। त्यसो भएर अब चाहिँ मुलुकले विकासको रफ्तार चाहिँ अगाडि बढ्छ, तर अगाडि बढ्न खोज्दाखेरि नि केही अप्ठ्याराहरू छन्, केही चुनौतीहरू छन्। अघि तपाईँले केही केही प्रसङ्गहरू ल्याउनु भयो, निर्मला जस्ता बहिनीहरू बलात्कारित हुन्छन्, आज महिनौ दिनसम्म अपराधीहरू चाहिँ समाति नसकेको अवस्था छ, होइन?
हजुर।
बर्खाको बेलामा पानी पर्दा सडकहरू हिलाम्मे हुने अवस्था छ, होइन? जनताले अझै पनि चाहिँ सुशासनको जुन हिसाबले त्यो हिसाबले अनुभूति गर्न पाएको छैनन्। अब त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ। त्यसको निम्ति सरकारलाई सबैले सहयोग पनि गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ।
तर तपाईँको जवाफमा पनि थुप्रै प्रश्नहरू छन्। हिजो भर्खरको घटनालाई हेर्ने हो भने निर्मला अथवा अघि हामीले जोडेको खाल्डाखुल्डी सडकका परिस्थितिहरू, यी सबै जोड्दाखेरि आखिर कसको कारणले र के कारणले देशको विकास हुन सकेन भन्ने कुराको त्यो जड समस्या चाहिँ तपाईँहरूले पत्ता लगाउनु भएको छ यति लामो राजनीतिक करियरमा?
होइन, पत्ता लगाइएको छ, तर त्यो पत्ता लगाइएको कुरालाई सही ढङ्गबाट कार्यान्वयन गर्न सकिएको छैन।
के रहेछ?
होइन, अहिले भएको के छ भने हाम्रो सबैभन्दा ठुलो समस्या अहिले पनि हाम्रो नेतृत्वमा विकास र समृद्धिमा जुन रफ्तारले जानुपर्ने हो त्यो रूपमा चाहिँ जान नसकेको स्थिति छ।
यति धेरै दर्शकहरू संसारभरिबाट हेरिरहनु भएको छ होइन?
एउटा राजनैतिक नेतृत्वमा पनि त्यो समस्या छ। अर्को हाम्रो ब्युरोक्रेसी एकदम परम्परावादी छ, भ्रष्टाचारले हरेक ठाउँमा जरा गाडेको अवस्था छ। अब मुलुकमा राजनैतिक परिवर्तन त भयो, तर त्यही अनुसार अहिलेको परिस्थिति कति लाजमर्दो स्थिति छ। चाहिँ मुलुकको चाहिँ एकदम सबैको अभिभावक बन्नुपर्ने चाहिँ न्यायपालिकामै चाहिँ को प्रमुख जस्ता व्यक्तिहरू नै चाहिँ जन्ममिति 5-6 वटा हुने खालको यी सबै ठाउँमा छन्। कुरो दुई तिनटै कुरा हो मैले अहिले भने। एउटा सिस्टमलाई कडाइका साथ लागू गर्नुपर्छ। त्यो लागू गर्नको निम्ति सबैभन्दा बढी जनता सजग र सचेत हुनुपर्छ, खबरदारी गर्नुपर्छ, चाहे सरकारलाई होस् अरूलाई होस्। अर्को रुल एन्ड रेगुलेसनलाई सबैले पालना गर्नुपर्छ र सबैले अधिकार सहित, सबले यहाँ अधिकार मात्रै माग्ने भयो क्या नेपालमा, आफ्नो ड्युटी पनि पुरा गर्नुपर्छ। त्यसपछि मुलुकमा विकास हुनको निम्ति केही अप्ठ्यारो चाहिँ छैन।
धेरै थोक गर्नुपर्छ भन्नुभयो।
हजुर,
एउटा प्रश्नको जवाफ नढाँटिकन दिनुहोस्, तपाईँले चाहिँ त्यो देशको लागि के गर्नुभयो?
होइन, मैले चाहिँ खास गरेर अहिले म शून्यता महल बनाउने कुरो गर्दिनँ। हेर्नुहोस् प्रेमजी, म यथार्थता झुपडी बनाउने हो। म अहिले गण्डकी प्रदेशको सांसद छु। गण्डकी प्रदेशमा खास गरेर विश्वको 13औं सुन्दर तालको रूपमा फेवाताल रहेको छ। त्यो फेवाताल चाहिँ सन् 1957मा भारतीय सेनाले एरियल सर्वे गर्दा 22,000 रोपनिया थियो। अहिले खुम्चिँदै चाहिँ त्यो 9,955 रोपनी आएको छ। फेवाताललाई पुरानो आकारमा चाहिँ त्यसलाई लैजाइने छ। 9 वर्षदेखि फेवातालको मुद्दा फैसला भएको थिएन, त्यो फैसला गराइएको छ। आफूलाई सोच खोज लेख्ने र सामाजिक पर्यटकीय व्यक्तित्वहरू भन्नेहरूले फेवाताललाई अतिक्रमण गरेका छन्। त्यो अतिक्रमण गरेको कुरालाई प्रमाणित गरिएको छ र अब फेवाताललाई पुरानो आकारमा लैजानको निम्ति मैले अभियानै चलाएको छु।
हजुर।
प्रदेश र स्थानीय सरकारबाट 25 करोड रुपियाँ फेवाताललाई छुट्याइएको छ। घान्द्रुकमा चाहिँ पिच बाटो चाहिँ 2 वर्षभित्र पुर्याउने चाहिँ उद्देश्य र लक्ष्यका साथ बजेट विन्यास गरिएको छ। र गण्डकी प्रदेशमा जनताका प्रतिनिधिहरूलाई जनतालाई आधारभूत आवश्यकताका कुराहरू पुरा नगरिकन जनताका प्रतिनिधिहरूले सेवा सुविधा अतिरिक्त नलिने कुरामा चाहिँ एडभोकेसी गर्ने कामहरू गरिएको, कम्तिया जनताको पक्षमा काम गर्नको निम्ति एउटा जनप्रतिनिधिको हिसाबले घचघचाउने काम गरिएको छ। मैले धेरै ठुल्ठुला सपनाका कुराहरू गर्दिनँ।
है, अब एउटा अन्तिम प्रश्न गर्छु। तपाईँको राजनीतिक करियरमा अथवा नेपालको राजनीतिक परिवेशलाई बिचमा राखेर तपाईँको राजनीतिक करियरमा तपाईँले आफ्नो पुग्ने डेस्टिनेसन, आफ्नो लक्ष्य गन्तव्य पक्कै पनि तय गर्नुभएको छ होला। तपाईँ चाहिँ देशमा के के गर्न पाए हुन्थ्यो भन्ने सपना लिएर राजनीतिमा लाग्नु भएको हो?
अब मैले चाहिँ यही हुन्छु भन्ने उद्देश्यका साथ त म लागेको छैन। म चाहिँ ठुलो मान्छे छु।
तर देशको लागि के गर्छु?
मेरो तपाईँले विगतमै हेर्नुहोस्, पृथ्वीनारायण क्याम्पसको सभापति हुँदा सङ्घको नेतृत्व लिँदाखेरि पनि त्यो चाहिँ आफ्नो योग्यता अनुसारको काम, काम अनुसारको चाहिँ दाम पाउने व्यवस्था चाहिँ स्थापना होस्। कुनै पनि नेपाली चाहिँ रहरले एउटा कुरो होला होइन, इच्छा चाहनाले एउटा कुरा होला, बाध्यताले आफ्नो मुलुक छोड्न पर्ने स्थिति नहोस्। आफ्नो मुलुकमै आफ्नो योग्यता अनुसारको काम पाउने खालको वातावरण सिर्जना होस्, मुलुकमा सुशासन स्थापना होस् होइन। र मुलुकमा चाहिँ अहिले यो केही वर्षमा अन्य ती विकासका गतिहरूलाई चाहिँ पक्रन सक्ने खालको वातावरण बनाउन अहिले भूमिका खेल्न सकौँ। हामीले नेपालमा आउँदा ए पुँजीवादी साम्राज्यवादी मुलुक भन्छौँ, तर आज अमेरिकाले लोक कल्याणकारी राज्यका मान्यताका आधारमा जे जे कामहरू गरेको छ, कम्तीमा यो खालको सिस्टम ल्याउन चाहिँ सकियोस्। त्यसको निम्ति मेरो पनि एउटा चाहिँ सानो वा ठुलो भूमिका होस् र मान्छेले चाहिँ भोलि लामो समयसम्म राजीव पारीलाई चाहिँ मान्छेले चाहिँ नाम सम्झाउँदाखेरि शिर निहुर्याउन पर्ने स्थिति कसैको नहोस् भन्ने कुरामा चाहिँ म इमान्दारितापूर्वक क्रियाशील छु। अब कतिपय काम गर्दै जाँदा सधैँ परिणामै आउँछ भन्ने त छैन, तर परिणाम ल्याउनको निम्ति पहल प्रयत्न गरिरहेको छु र गर्न सकौँ भन्ने आफूलाई लागेको छ।
धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि।
धन्यवाद तपाईँलाई पनि केही भनाइहरू राख्ने अवसर दिनुभयो र तपाईँले चाहिँ अमेरिकामा रहेर पनि नेपालको विकासको निम्ति, समृद्धिको निम्ति नेपालका समस्याहरूलाई जसरी चाहिँ विश्वव्यापी रूपमा उजागर गरिरहनु भएको छ र चाहिँ अमेरिकामा पनि चाहिँ नेपाललाई चिनाउने जुन प्रयत्न गरिरहनु भएको छ, त्यसको निम्ति तपाईँलाई जति आभार व्यक्त गरे पनि कमै हुन्छ। प्रेम बानियालाई चाहिँ सदैव नेपाली जनताले सम्झिरहनुहुन्छ, सम्झिनुहुन्छ। अहिले विशेष परिस्थितिले आफ्नो ज्ञानको आर्जनलाई अझ बढाउनको निम्ति एउटा कारणले तपाईँ यहाँ आउनुभएको छ। फेरि पनि भोलि चाहिँ नेपालै फर्केर तपाईँ हामी सबै मिलेर मुलुक बनाउने अभियानमा लाग्ने नै छौँ।
पक्कै पनि
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद यो समयको लागि। संसारभरिबाट कति धेरै दर्शकहरूले हेरिरहनु भएको छ, धेरै खुसी लागेको छ। तपाईँहरूको माया निरन्तर पाइरहेको छु, यसका प्रति गर्व छ मलाई। म कतिपय साथीहरूको प्रतिक्रियाहरू हेरिरहेको छु। धेरै साथीहरूले विभिन्न ठाउँबाट आफ्नो प्रतिक्रियाहरू जनाइराख्नु भएको छ। अब।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।